Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2 Beauty with Purpose Grand Finale, 5th Mangsir 2072 at Pokhara City Hall. Title sponsor Laxmipati Sarees, main sponsor Heritage Flooring Carpet, co-sponsor Fencing Scooter, Global Motors Private Limited, powered by Khushbu Collection, a home jewelry, costume partner Queen's Collection, a complete boutique stores, makeup partner Gurung Beauty Parlor and Beauty Academy, education partner Yume Japanese Language Institute Private Limited, television partner Fewa Television, online partner S2 Production TikTok.com, promoted by Parichay Advertising, hospitality partner Fistel Lodge Pokhara, media partner Hamro Goreto National Monthly, sound partner SK Sound and Light System, entertainment partner Emnos Dance School, supported by Ratna Emporium Pokhara, organized by Real Event Management, and event by ST Creation, Event, Fashion, Music. Miss Gandaki Season 2.
Miss Gandaki Season 2, Beauty with Purpose. Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2 Beauty with Purpose.
Galaxy Education and Migration Services को प्रस्तुति लक्ष्मीपति सारिज मिस गण्डकी सिजन 2 को ग्रान्ड फिनाले सोमा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत छ। म निशा। नारीमा रहेको अन्तर्निहित क्षमतालाई उजागर गरेर उहाँहरूको आफ्नो प्रतिभालाई सही सदुपयोग गर्ने प्लेटफर्म दिने उद्देश्यले रियल इभेन्ट म्यानेजमेन्टको आयोजना तथा एसटी क्रिएसनको व्यवस्थापनमा यो प्रतियोगिता करिब 2 महिना अगाडि सुरु भएको थियो, जहाँ हाम्रा 22 कन्टेस्टेन्ट्सहरूले आफूलाई मिस गण्डकी सिजन 2 बनाउनको लागि विभिन्न ट्रेनिङ्सहरू, प्रशिक्षणहरू लिएर आफ्नो प्रतिभालाई निखारिरहेका छन् र उहाँहरूको बौद्धिक महाभिडन्त आज तपाईँ हामी अगाडि नै यो स्टेजमा हुनेछ र अन्ततः हामीले पाउनेछौँ मिस गण्डकी सिजन 2। र आजको हाम्रो मिस गण्डकी सिजन 2 को विजेताले पाउनुहुनेछ फेन्सिङ स्कुटर, सिल्भर क्राउनको साथसाथै 1,85,000 बराबरको fencing scooter global Motors private लिमिटेडको तर्फबाट। र त्यसै गरिकन फर्स्ट रनर अपले पाउनुहुनेछ एउटा iPad Galaxy Education and Migration Services को तर्फबाट। त्यस्तै गरिकन winner, first runner up, second runner up र थर्ड रनर अपले पाउनुहुनेछ हेरिटेज फ्लोरिङ कार्पेटको तर्फबाट स्पेसल गिफ्ट ह्याम्पर्स।
आजको यो महाभिडन्तमा हाम्रा 22 कन्टेस्टेन्ट्सले विभिन्न राउन्डहरू पार गरेर मात्रै अन्त्यमा मिस गण्डकी सिजन 2 बन्नुहुनेछ एकजना मात्रै। मिस गण्डकी सिजन 2लाई हामीले स्टार्टिङ फ्रेजदेखि नै टिभी रियालिटी सो बेसमा अगाडि बढाइरहेका छौँ। टाइटल स्पोन्सरको रूपमा हामीलाई सपोर्ट मिलेको छ लक्ष्मीपति सारिजबाट, जसको अथोराइज डिलर रहेको छ रत्न इम्पोरियम। त्यस्तै मेन स्पोन्सरको रूपमा हामीलाई सपोर्ट मिलिरहेको छ हेरिटेज फ्लोरिङ कार्पेट एन्ड म्याट्रेसबाट, जसको अथोराइज डिलर रहेको छ KNP traders new road Pokhara. त्यस्तै को स्पोन्सरको रूपमा हामीलाई सपोर्ट मिलेको छ fencing scooter global motors private लिमिटेडबाट, जसले हामीलाई आजको विजेतालाई स्कुटर, फेन्सिङ स्कुटर प्रदान गर्नुहुनेछ। त्यस्तै गरी brought to you by Khushbu collection. आजका हाम्रा कन्टेस्टेन्ट्सहरूले जति पनि ज्वेलरिजहरू यहाँनिर स्टोन ज्वेलरिजहरू सो गर्नुहुनेछ, ज्वेलरिजहरूमा प्रेजेन्ट हुनुहुनेछ, उक्त ज्वेलरिजहरू प्रदान गरेर हामीलाई खुसबु कलेक्सन अ होम ज्वेलरीले सपोर्ट गर्दै हुनुहुन्छ। त्यस्तै गरी प्रमोटेड बाई परिचय एडभर्टाइजिङ, हाम्रो हरेक कार्यक्रमको हरेक प्रमोसनको लागि सपोर्ट गरिराख्नु भएको छ परिचय एडभर्टाइजिङले। त्यस्तै एजुकेसन पार्टनरको रूपमा हामीलाई सपोर्ट मिलेको छ Yumi Japanese language training institute private limited Chipledhunga पोखराबाट। त्यस्तै मेकअप पार्टनरको रूपमा हामीलाई सपोर्ट मिलिरहेको छ। आज जति पनि कन्टेस्टेन्ट्सलाई एकदमै सुन्दर देखाउनको लागि हाम्रा मेकअप आर्टिस्टहरूले सहयोग गरिराख्नु भएको छ, उक्त सहयोग हामीलाई Gurung beauty parlour and beauty एकाडेमीबाट मिलेको छ। त्यस्तै टेलिभिजन पार्टनरको रूपमा हामीलाई फेवा टेलिभिजनबाट सपोर्ट मिलिरहेको छ। त्यस्तै अनलाइन पार्टनरको रूपमा हामीलाई सपोर्ट मिलेको छ S2 production ठिकठाक.com नयाँ बजार पोखराबाट। त्यस्तै कस्ट्युम पार्टनर आजको हाम्रो कन्टेस्टेन्ट्सहरू र साथमा म पनि जुन कस्ट्युम हामीले पाएका छौँ, प्राप्त गरेका छौँ, उक्त कस्ट्युम हामीलाई प्रदान गरेर सहयोग गरिराखेको छ Queens collection a complete boutique स्टोरले। त्यस्तै मिडिया पार्टनरको रूपमा हामीलाई सपोर्ट मिलेको छ हाम्रो गोरेटो नेसनल मन्थली म्यागजिनबाट। त्यस्तै हस्पिटालिटी पार्टनर रहेको छ फिस्टेल लज पोखरा। त्यस्तै भेन्यू पार्टनरको रूपमा हामीलाई सपोर्ट मिल्दै आएको छ sky touch restaurant and lounge बारबाट। त्यस्तै साउन्ड पार्टनर रहेको छ SK sound and light system. Entertainment partner एमनोज dance school. Supported by पण्डितजीको चुरा पसल, मेरो चित्र wears, station the food club and sausage park Gairapatan, Melody cafe and lounge bar, go go photo production, IFC college of art and design, त्यस्तै centre point Pokhara, Eva traders, main khabar.com, Revati event management, Beats DJ academy, nepalfilmy.com, web page Nepal, Kantipur model agency, त्यसै गरिकन केएनपी ट्रेडर्सबाट हामी धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण सपोर्टर्सलाई र कार्यक्रमको अझै जानकारीहरू अगाडि रहने नै छ र यतिखेरको क्रममा भने कार्यक्रमलाई औपचारिकता दिनको लागि सुरुमा जोड्न चाहन्छु आसन ग्रहणलाई नै। र कुनै पनि कार्यक्रमलाई औपचारिक रूपमा सफल पार्नको लागि सभाध्यक्षको आवश्यक पर्ने हुँदा म आजको यस सभाको सभाध्यक्षको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि रियल इभेन्ट म्यानेजमेन्टका निर्देशक मिस्टर सुशील पोखरेललाई हार्दिक अनुरोध गर्दछु। र म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको यस सभाको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष मिस्टर बिन्दु कुमार थापालाई र स्टेजमा आएर खादा पनि ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै हामीसँग विशेष अतिथिको रूपमा हुनुहुन्छ विभिन्न व्यक्तिहरू पाल्नु भएको छ। हामी सबैजनालाई क्रमैसँग हामी स्टेजमा बोलाउँछौँ।
त्यस्तै गरिकन विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि यस लक्ष्मीपति सारिज मिस गण्डकी सिजन 2लाई टाइटल स्पोन्सर गर्ने लक्ष्मीपति सारिजको तर्फबाट हुनुहुन्छ अथोराइज डिलरबाट मिस्टर मनोज श्रेष्ठ, यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
लक्ष्मीपति साडीको अथोराइज डिलर रत्न इम्पोरियम चिप्लेढुङ्गा पोखराका सञ्चालक म्यानेजर मनोज कुमार श्रेष्ठज्यूलाई पनि हामी विशेष अतिथिको लागि आग्रह गर्न चाहन्छौँ। त्यस्तै गरिकन हाम्रो मेन स्पोन्सर हेरिटेज फ्लोरिङ कार्पेटका निर्देशक हुनुहुन्छ, चेयरपर्सन हुनुहुन्छ यतिखेर हामीसँग।
वेल, विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हेरिटेज फ्लोरिङ कार्पेट एन्ड म्याट्रेसको तर्फबाट रिप्रेजेन्टेटिभ हुनुहुन्छ मिस्टर आशिष अग्रवाललाई हार्दिक अनुरोध गर्दछु र स्टेजमा आएर खादा ग्रहण गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
आशिष अग्रवालजी हुनुहुन्छ, जो हेरिटेज फ्लोरिङ कार्पेट एन्ड म्याट्रेसको तर्फबाट हामी उहाँलाई विशेष अतिथिको रूपमा बोलाउन चाहन्छौँ। र हेरिटेज कार्पेट एन्ड म्याट्रेस वर्ल्डको अथोराइजेसन, यसको अथोराइज डिलर म्याट्रेस वर्ल्ड रहेको छ, हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै हामी अर्का विशेष अतिथिज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। हाम्रो को स्पोन्सर्स ग्लोबल मोटर्स प्राइभेट लिमिटेडबाट हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ मिस्टर इन्द्र कुमारज्यू, उहाँलाई हामी स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ आजको हाम्रो विशेष अतिथिको रूपमा। ग्लोबल मोटर्स प्राइभेट लिमिटेड हाम्रो फेन्सिङ स्कुटरको तर्फबाट इन्द्र कुँवर यदि उहाँ आइपुग्नु भएको छैन भने कुनै प्रतिनिधि स्टेजमा आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
वेल, त्यसै गरिकन अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि खुशबु कलेक्सन अ होम ज्वेलरी, जसले हामीलाई सपोर्ट गरिराख्नु भएको छ, खुशबु कलेक्सनको तर्फबाट प्रतिनिधिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र स्टेजमा आएर खादा ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै हामीलाई जसले सपोर्ट गर्नुभएको छ रत्न इम्पोरियमको अन्य एकजना क्विन्स कलेक्सन हाम्रो कस्टम पार्टनर विशेष अतिथिको रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु क्विन्स कलेक्सनबाट वासिम खानज्यूलाई।
र उहाँ क्विन्स कलेक्सनका सञ्चालक एवं फेसन डिजाइनर हुनुहुन्छ।
त्यस्तै हामी लक्ष्मीती साडीको तर्फबाट र रत्न इम्पोरियमको तर्फबाट म स्टेजमा बोलाउन चाहन्छु मिस्टर राम अवतार शर्मा, जो लक्ष्मीती साडीजको प्रतिनिधि हुनुहुन्छ।
त्यसै गरी आसन ग्रहण तथा खादा ग्रहणको लागि स्टेजमा निम्त्याउन चाहन्छु युमी जापानिज ल्याङ्ग्वेज इन्स्टिच्युट प्राइभेट लिमिटेडका प्रिन्सिपल मिस्टर पूर्णबहादुर थापा मगरलाई।
Gurung beauty parlour and beauty एकाडेमीको तर्फबाट यतिखेर हामी बोलाउन चाहन्छौँ मिसेस जमुना गुरुङज्यूलाई अतिथिको रूपमा। Gurung beauty parlour and beauty academy हाम्रो मेकअप पार्टनर, हाम्रा 23 जना प्रतिस्पर्धीहरूलाई उहाँहरूले मेकअप स्पोन्सर्स गर्नुभएको छ, उहाँहरूलाई हामी स्टेजमा बोलाउन चाहन्छौँ मिसेस जमुना गुरुङ। त्यस्तै नेपाली चलचित्र क्षेत्रमा लामो समयदेखि निर्देशन गरिरहनुभएका वरिष्ठ निर्देशक तथा प्रड्युसर पनि हुनुहुन्छ। पोखरादेखि नै उहाँले कला क्षेत्रमा आफूले आफ पाइला चाल्नुभएको थियो र पछिल्लो समयमा नेपाल अधिराज्यभरि निकै चर्चा कमाइरहनु भएको छ। चलचित्र निर्देशक राजु गिरीज्यूलाई पनि म स्टेजमा आउनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँको चलचित्र बिन्दास 3 अब छिटै नै लाग्दैछ देशभर, उहाँलाई पनि विशेष रूपमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
वेल, स्पेसल गेस्ट, विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि तथा खादा ग्रहणको लागि म स्टेजमा निम्त्याउन चाहन्छु ला ग्रान्डी कलेजका प्रिन्सिपल मिस्टर किरण केसीलाई। र त्यसै गरिकन म अनुरोध गर्दछु
युआरएल पोखराका प्रबन्ध निर्देशक ठाकुर प्रसाद पन्तज्यूलाई अतिथिको आसन गर्नको लागि म हार्दिक गर्न चाहन्छु, विशेष अतिथिको ठाकुर प्रसाद पन्त।
र त्यसै गरी स्टेजमा आएर खादा ग्रहण गरिदिनुको लागि पनि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरिकन सञ्चारकर्मी हुनुहुन्छ र मिस गण्डकी सिजन 2लाई हरेक क्षेत्रबाट सपोर्ट गर्नुहुने उत्तम पौडेलज्यूलाई पनि म विशेष अतिथिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै परिचय एडभर्टाइजिङ जो हाम्रो मिस गण्डकी सिजन 2 लाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि हामीलाई अवरत खटिनु भएको छ र यो कार्यक्रमलाई अझै सभ्य र भव्य गर्नको लागि उहाँहरूको तर्फबाट हामीलाई ठुलो सपोर्ट मिलेको छ। म स्टेजमा आमन्त्रण गर्न चाहन्छु परिचय एडभर्टाइजिङको तर्फबाट परिचय एडभर्टाइजिङका प्रबन्ध निर्देशक तथा गायक शोभित बस्यालज्यूलाई जोरदार तालीले स्वागत गरौँ। युवा व्यवसायी गायक हुनुहुन्छ परिचय एडभर्टाइजिङका प्रबन्ध निर्देशक शोभित बस्याल।
त्यसैगरी फेवा टेलिभिजनको तर्फबाट फेवा टेलिभिजनका स्टेसन म्यानेजर मिस्टर हेमराज अधिकारीलाई आसन ग्रहण एवं खादा ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रो सुभाष सर आउनुभयो पनि हुन्छ, हाम्रो प्रोडक्सन चिफ हुनुहुन्छ, हेमराज सर हुनुहुन्न भने सुभाष सरलाई आइदिनुको लागि म आग्रह गर्न चाहन्छु।
त्यसै गरिकन हाम्रा अनलाइन पार्टनर एसटी प्रोडक्सन ठिकठाक.कमबाट फोटोग्राफर तथा ठिकठाक.कमका डिरेक्टर मिस्टर सुरज श्रेष्ठलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
र हाम्रा यहाँ रहनुभएका अतिथिज्यूहरूलाई यथास्थानमा गएर बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु। Thank you so much यो सपोर्टको लागि। मिस गण्डकी सिजन 2 मा रहनुभएका हाम्रा प्रतिस्पर्धीहरूको निर्णय मण्डलमा रहेर सहयोग गर्दै हुनुहुन्छ। म सबभन्दा पहिला स्टेजमा आमन्त्रण गर्न चाहन्छु जो फिलिपिन्समा भएको एउटा ब्युटी पाजेन्टमा चिफ अफ जुरी कमिटीको मिस फिलिपिन्समा उहाँ चिफ अफ जुरीमा हुनुहुन्थ्यो जजेस प्यानलमा। पोखरा उपमहानगरपालिकाका वरिष्ठ अधिकृत तथा निमित्त कार्यकारी अधिकृत श्रीमान ओमराज पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु आजको हाम्रो निर्णायक मण्डलतर्फबाट। जोरदार तालीले स्वागत गरौँ। ओमराज पौडेल पोखरा उपमहानगरपालिकाका निमित्त कार्यकारी अधिकृत हुनुहुन्छ। त्यस्तै म निर्णायक रूपमा स्टेजमा आमन्त्रण गर्न चाहन्छु कान्तिपुर साप्ताहिकका वरिष्ठ उपसम्पादक तथा मेगो कलेजका प्राचार्य कृष्ण भट्टराईज्यूलाई। कान्तिपुर साप्ताहिकका वरिष्ठ उपसम्पादक तथा मेरो मेगो कलेजका प्रोफेसर कृष्ण भट्टराई सर स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरिकन म स्टेजमा आमन्त्रण गर्न चाहन्छु चर्चित गायक हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा थुप्रै गीतहरू गाउनुभएको छ र थुप्रै अवार्डहरू प्राप्त गर्नुभएको छ। यहाँले सुनिराख्नु भएको गीत तिमीलाई दोला दोला हातमा मेहेन्दी लाएछु भन्ने गीत एकदमै पछिल्लो समयमा चर्चामा थियो। थुप्रै अवार्डबाट प्राप्त गर्ने गायक हुनुहुन्छ युवराज चौलागाईज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै आजको हाम्रो निर्णायकमा म स्टेजमा आमन्त्रण गर्न चाहन्छु रेडियो जननीका स्टेसन म्यानेजर तथा सञ्चारिका समूह पश्चिमाञ्चलका उपाध्यक्ष विमला भण्डारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब हिरोको पालो लास्टमा आउँछ भने त यहाँ हिरोइनीको पालो आयो फेरि। चर्चित नायिका हामीसँग आज निर्णायक मण्डलमा हुनुहुन्छ। यहाँले सायद त्यो चलचित्र हेरिसक्नु भएको छ होला, नेपाली चलचित्र Miss Nepal, Tiger the real hero, मखमली र बिन्दास 3 का नायिका मुभी प्रड्युसर हुनुहुन्छ शुभेच्छा थापाज्यूलाई म निर्णायकको रूपमा स्टेजमा आइदिनुको लागि म आग्रह गर्न चाहन्छु। जोरदार ताली उहाँको लागि पनि। त्यस्तै हाम्रो पाँचैजना निर्णायकलाई एउटा जजको कोअर्डिनेसन गर्नुहुने हाम्रो जज फेसिलिटेटर जो हुनुहुन्छ पोखरेली सांस्कृतिक परिवारका पूर्व अध्यक्ष, गुल्मेली समाजका अध्यक्ष त्यस्तै रिबर्थ इभेन्ट म्यानेजमेन्टका फाइनेन्स डाइरेक्टर मिस्टर शिव थापा मगरज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँ पोखरेली युवा सांस्कृतिक परिवारका पूर्व अध्यक्ष, गुल्मीले समाज पोखराको अध्यक्ष, त्यस्तै गरिकन रिबर्थ इभेन्ट म्यानेजमेन्टका फाइनेन्स डाइरेक्टर हुनुहुन्छ। आजको हाम्रो जज को फेसिलिटेटर मिस्टर शिव थापा मगरज्यूलाई पनि म आग्रह गर्न चाहन्छु। र यहाँनिर मैले हाम्रा निर्णायकज्यूलाई अगाडि देखिसकेका छौँ, ओमराज पौडेल सर, त्यस्तै बिमला भण्डारी म्याम, शुभेच्छा थापा, कृष्ण भट्टराई सर, युवराज चौलागाई सर र शिवा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यथास्थानमा बसिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2 Beauty with Purpose.
मलाई थाहा छ पोखरा अलिकति चिसै ठाउँ हो, सुन्दर ठाउँ पनि हो। अलिकति समय लम्बिन पनि गयो, पर्खाइ धेरै नै भयो, यसले गर्दा अलिकति हात पनि सेलाए सेलाए जस्तो पनि लाग्यो मलाई। फेरि एकचोटि जोरदार तालीबाट स्वागत गरौँ लक्ष्मीपति साडी प्रेजेन्ट मिस गण्डकी सिजन 2 का कन्टेस्टेन्टहरूलाई। Yes! Come on! Come on, Pokhara! Cheer up! Come on, Pokhara! These are the contestants of Miss Gandaki Season 2! We have 23 contestants and the winner will be only one. Let's support for them. Have a round of applause. ताली अलि कम भयो।
सम्पूर्ण अतिथिज्यूहरू, दर्शक महानुभावज्यूहरू, राष्ट्रिय गानमा सरिक भइदिनुको लागि हामी हार्दिक गर्न चाहन्छौँ र हाम्रा प्रतिस्पर्धीहरूलाई आफ्नो दाहिने हात आफ्नो मुटुमा राखेर, आफ्नो छातीमा राखेर राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म आग्रह गर्न चाहन्छु र टेक्निकल सपोर्टमा रहनुहुने साथीहरूलाई राष्ट्रिय गान बजाएर सहयोग गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यतिखेरको क्रममा पनि म आग्रह गर्न चाहन्छु हाम्रा सम्पूर्ण कन्टेस्टेन्ट्सलाई ब्याक स्टेजमा गइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2, Beauty with Purpose.
पानसमा दीप जलाएर कार्यक्रमको समुद्घाटन गरिदिनु हुनको लागि आजका हाम्रा प्रमुख अतिथि पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष मिस्टर बिन्दु कुमार थापालाई हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि यस कार्यक्रमका कार्यक्रम संयोजक मिस्टर प्रदीप ढुङ्गानालाई हार्दिक अनुरोध गर्दछु।
सभापति महोदय, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, निर्णायक मण्डलज्यूहरू, साथै यस मिस गण्डकी सिजन 2लाई माया गरेर आफ्नो समयको बर्बादी गरेर यस मिस गण्डकी सिजन 2लाई अझ माया गरी आइदिनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई, साथै व्यापारिक प्रतिष्ठाहरूलाई यस मिस गण्डकी सिजन 2 का तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। रियल इभेन्ट म्यानेजमेन्ट र S2 क्रिएसनको संयुक्त आयोजनामा हुन गइरहेको मिस गण्डकी सिजन 2लाई सम्पूर्ण व्यापारिक प्रतिष्ठानहरूबाट सहयोग गरी यस मिस गण्डकी सिजन 2लाई सभ्य र भव्य रूपमा सफल बनाइदिनु भएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। साथै यस कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै यस कार्यक्रमको अन्तिम समयसम्म तपाईँको धैर्य धारणको प्रतीक्षा गर्दै म स्टेजबाट बिदा हुन चाहन्छु। नमस्कार।
र अबको क्रममा भने हाम्रो पहिलो राउन्ड, कन्टेस्टेन्ट्सको बौद्धिक महाभिरन्ताको पहिलो राउन्ड हो इन्ट्रोडक्सन राउन्ड, जहाँनिर हाम्रा प्रतिस्पर्धीहरूको आफ्नो इन्ट्रोडक्सन दिने, परिचय दिने शैलीलाई हेरेर हाम्रा जजेसहरूले उहाँहरूको मूल्याङ्कन गर्नुहुनेछ। र आज हाम्रा जजहरूले इन्ट्रोडक्सन हेरेर दिनुहुने मार्क्सको 80% र त्यस्तै गरिकन गत कार्तिक 21 गते भएको हाम्रो कन्टेस्टेन्ट्सहरूको सेल्फ ट्यालेन्ट राउन्डमा भएको 20% मार्क्सलाई कम्बाइन गरेर उक्त मार्क्सको आधारमा हाम्रा कन्टेस्टेन्ट्सहरूले आफूलाई टप 15मा पार्नुहुनेछ। म बोलाउन चाहन्छु हाम्रा ग्रुप 22 मध्येका ग्रुप A का 11 कन्टेस्टेन्ट्सलाई स्टेजमा।
भनिन्छ नि, सेवा नै धर्म हो। हामी देख्न सक्छौँ, मानिसहरू धर्म गर्नका लागि कहाँ कहाँ धाउने गर्छन्, कति धन नष्ट गरी टाढा टाढा पुग्ने गर्छन्। तर यो कुरा अलि चित्त नबुझ्दो हो कि तपाईँ हामी कति मठ, मन्दिर, स्थलहरू धाउने गर्छौँ, तर यही छेउछाउमा रहेका असहाय अपाङ्गहरूलाई देख्न सक्छौँ। उनीहरूलाई केही मद्दत गर्न सके त्यसमा नै धर्म प्राप्त हुन्छ र आत्मसन्तुष्टि पनि पाउन सकिन्छ। त्यसैले सेवा नै धर्म हो भन्ने भावना राखेर पोखरा चौथेमा बसोबास गर्दै आएकी म हुँ 18 वर्षीय प्रतियोगी नम्बर 1 रोनिसा राणा मगर। नमस्कार। आदरणीय निर्णायक मण्डल, अतिथिज्यू, दर्शक महानुभाव र सम्पूर्ण प्रतियोगी साथीहरू, नाच्ने, गाउने र सामाजिक कार्यमा जुट्ने मेरा रुचिहरू रहेका छन् भने जीवनमा एक सक्षम नारी बनी समाज र देशको सेवा गर्ने मेरो लक्ष्य रहेको छ। अन्त्यमा यस मिस गण्डकी सिजन 2 का आयोजक, कोरियोग्राफर, निर्णायक, परिवार लगायत सम्पूर्ण प्रतियोगी साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Miss Gandaki Season 2.
Contestant number 2.
Thank you very much, Ronisha Rana, contestant number 1.
The best way to find yourself is to lose yourself in the service of others. Small help of yours can lead to million dollar smile. Then, why don't you raise your hand for the sake of others? With this valuable message, now I would like to introduce myself. It's me, Preeti Gurung, contestant number 2. I'm 22 years old, all the way from Khalte Masina, Pokhara, and I'm professionally staff nurse at Fisher Research Hospital. Namaste. Good afternoon, everyone. Respected judges, chief guest, choreographer, teacher, parents, my fellow contestant, and all the viewers presented here. Being professionally nurse, I like helping and taking care of other people. Beside that, I love traveling and doing adventurous stuff. My aim in life is to become a successful woman in better future. So here I am to show my hidden talent. At last but not the least, I would like to thank Real Event Management and ST Creation for providing me an opportunity to take part in Miss Gandaki Season 2. Hope you all enjoy the evening. Thank you.
मानव सेवा गर्नु मानवको सर्वप्रथम कर्तव्य हो। सेवा नै धर्म हो र परोपकार नै पुण्य हो भन्ने मूल आशय बोकेर मानव सेवामा समर्पित फ्लोरेन्स नाइटिङ्गेलबाट प्रभावित भई नर्सिङको बाटो पहिलाउँदै बिरामी तथा दिनदुखीहरूको सेवा गर्दै यसै सुन्दर नगरी पोखरामा अवस्थित मणिपाल शिक्षण अस्पतालमा स्टाफ नर्सको पदमा कार्यरत म हुँ 22 वर्षीय प्रतियोगी नम्बर 3 इशाखा थापा मगर। नमस्कार आदरणीय निर्णायक मण्डलज्यू, विशेष अतिथि, अन्य अतिथि, अभिभावकज्यूहरू, मेरा प्यारा साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू। मालेपाटन पोखरा 5मा हुर्किएकी मलाई नाच्न, गाउन र गिटार बजाउन असाध्यै मनपर्छ। मेरो भविष्यको लक्ष्य भनेको नर्सिङमा PhD गर्नु हो। फुर्सदको समयमा म विभिन्न पत्रपत्रिका, पुस्तकहरू पढ्ने र इन्टरनेटमा नयाँ नयाँ कुराहरू खोज्ने गर्छु। अन्त्यमा यस कार्यक्रम मिस गण्डकी सिजन 2मा भाग लिने सुनौलो अवसर प्रदान गरिदिनुहुने कार्यक्रम आयोजक रियल इभेन्ट म्यानेजमेन्ट र ST क्रिएसनलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। सेवा नै धर्म हो र परोपकार नै पुण्य हो। तसर्थ हामी सबै मिली सेवा गरौँ, पुण्य कमाऔँ। धन्यवाद।
Miss Gandaki Season 2.
Raising my heads towards the brightness of sunlight, walking in the way of positiveness, thinking positive and being positive. Good afternoon, ladies and gentlemen, honorable judges, respected chairpersons, viewers, and my dear friends. First of all, I would like to thank the Real Event Management, ST Creation, and our choreographers for providing me a big platform to show my hidden talent. Namaste, it's me, Sina Chetri, contestant number 4, all the way from Lakeside, Pokhara. Being a good social worker is my aim. Singing and dancing are my hobbies. And my last message for everyone is think positive and be positive. One day you will definitely reach at the peak of success. Thank you.
लिनु, उडी छुनु चन्द्र एक हो। हरेक मानिस जन्मेपछि आफ्नो जीवनलाई सार्थक बनाउन केही न केही उद्देश्य लिनुपर्दछ, जसले मानिसलाई सफल बनाउँछ। भनिन्छ नि, सपना साकार बनाउन सपना देख्नु पर्दछ र सपना देख्नु भनेकै उद्देश्य लिनु हो। उद्देश्य ठुलो र अर्थपूर्ण हुनुपर्दछ। यही भावना साथै भविष्यमा आफू पनि सक्षम भई देशका हरेक व्यक्तिलाई शिक्षित बनाउने उद्देश्य बोकेर शिक्षण पेसा अपनाएकी म हुँ प्रतियोगी नम्बर 5, 23 वर्षीय निशा थापा मगर। आदरणीय निर्णायक मण्डल, मुख्य अतिथिज्यू, कोरियोग्राफर, अभिभावकज्यू, मेरा प्रतिस्पर्धी साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। हाल म अमरसिंह चोक पोखरामा बसोबास गर्दै आएकी छु र ज्ञानु बाबा हायर सेकेन्डरी बोर्डिङ स्कुलमा म एउटा शिक्षिकाको पदमा कार्यरत छु। यसका अलावा मलाई नयाँ नयाँ ठाउँ घुम्न, विभिन्न प्रकारका खानेकुरा पकाउन असाध्यै मनपर्छ। अन्त्यमा मलाई यस मिस गण्डकी सिजन 2 मा भाग लिन यो सुनौलो अवसर दिनुभएको आयोजक संस्था रियल इभेन्ट म्यानेजमेन्ट र एस्ट्रो क्रिएसनलाई धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद।
Miss Gandaki Season 2.
आमा सृष्टिकर्ता, जननी ममताकी खानी, प्रेरणाकी रानी, जसका कारण हामी यस सुन्दर संसारमा आई पाइला टेकी जीवनयापन गर्न पाएका छौँ। उनै आमालाई सम्मान गर्दै माया गर्ने म हुँ 20 वर्षे प्रतियोगी नम्बर 6। नमस्कार। आदरणीय निर्णायक मण्डलज्यू, मुख्य अतिथि, अन्य अतिथिज्यूहरू, अभिभावकज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मलाई नाच्ने, गाउने, नयाँ नयाँ साथीहरू बनाउने र नयाँ ठाउँको अवलोकन गर्ने मेरा रुचिहरू रहेका छन्। मेरो उद्देश्य भन्नुपर्दा भविष्यमा गएर एक सफल फेसन डिजाइनर बन्नु हो। धन्यवाद।
Miss Gandaki Season 2.
If you cannot be the sun, be a star. It isn't by the size you win or you fail. Be the best of whatever you are. A very warm good evening, respected jury members, audience, my gorgeous fellow contestants, and each one of you who is witnessing today's Beauty with Purpose Miss Gandaki Season 2. I'm contestant number 7, all the way from beautiful Seven Lake City, Lekhnath. Presently, I'm pursuing my studies in bachelor level as well as I'm preparing for chartered accountancy. Well, I hail from a defense family who brought me up with the values of integration, hard work, discipline, and dedication. Exploring new places, knowing people and their culture, hanging out with friends and family are included in my hobby. Thank you so much and have a great evening ahead.
Miss Gandaki Season 2.
Don't compare yourself with anyone in the world. If you compare, you are insulting yourself.
You are beautiful just the way you are. Namaste and good afternoon to everyone. Respected judges, Real Event Management, ST Creation, my family, and all the viewers. I'm contestant number 8, Preeti Gurung from Bajapatan, Pokhara. I study in grade 11 at Bhadrakali Higher Secondary School. I love singing, dancing, and traveling new places. My aim is to become a successful model. At last, not the least, I want to tell you all that hard work doesn't succeed a guarantee, but improve its chances. Thank you.
Music is enough for a lifetime, but a lifetime is not enough for music. Without melodies and harmonies, our life would be totally empty. Good afternoon, ladies and gentlemen, respected judges, chief guest, guest, choreographer, my mom and dad, and all my dearest friends. First of all, I would like to thank the Real Event Management and ST Creation who gave me a golden opportunity to participate in Miss Gandaki Season 2. Namaste, it's me, Mahima Magrati, contestant number 9. I'm 18 years old, all the way from Nagdhunga. I study at grade 12 and I'm a student of management in Janapriya Multiple Campus. My aim in life is to be a successful model, and singing and dancing are my hobbies. My motto is do my best so that I can't blame myself for anything. At the end, all the best to all my competitor friends. Thank you.
प्रकृतिको तिलस्मी स्पर्शले वसन्त छाउँछ, माछा पुछ्रेको मुस्कान फेवातालले पाउँछ। मेरो आत्माको पुकार हो हाम्रो पोखरा, अविरल बग्ने सेतीले सङ्गीतको झङ्कार छाउँछ। यही हो मेरो पोखरा र यही पोखरामा बसोबास गर्दै आएकी सृजना उच्च माविमा विज्ञान संकायमा अध्ययनरत म हुँ 16 वर्षीय प्रतियोगी नम्बर 10 वन्दना गुरुङ। नमस्कार आदरणीय निर्णायक मण्डलज्यू, अतिथिज्यूहरू, दर्शक महानुभाव र मेरा सम्पूर्ण प्रतियोगी साथीहरू। नाच्ने, नयाँ नयाँ ठाउँको अध्ययन गर्ने मेरा रुचिहरू रहेका छन्। भविष्यमा गएर एक सक्षम नर्स बन्नु मेरो जीवनको लक्ष्य रहेको छ। धन्यवाद।
Season 2.
Keep your thought positive because thoughts become your words. Keep your words positive because words become your behaviors. Keep your behaviors positive because behaviors become your habits. Keep your habit positive because habits become your value. Keep your value positive because value become your destiny. Namaste and good afternoon, ladies and gentlemen, respected judges, teachers, parents, my fellow contestants, and lovely viewers who presented here. I would like to introduce myself. Hi, it's me, contestant number 11, Kamna Shai, all the way from Alchiput, Pokhara. I'm a girl of 18. My hobbies are dancing, singing, and modeling.
My aim in life is to be a successful woman. Thank you.
Miss Gandaki Season 2.
Thank you so much, all the contestants. Please, can we proceed to the backstage?
Miss Gandaki Season 2.
Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2 Beauty with Purpose.
विशेष गरेर यो नेपालीहरूले अहिले धेरै इन्धनको कारणले, एलपी ग्यासको कारणले धेरै दुःख कष्ट सहेर बसिराख्नु परेको अवस्था छ। यद्यपि यो यस्तो प्रतिकूल अवस्थामा पनि यहाँहरूले यो आजको यो कार्यक्रम सुरु गर्न गइराख्नु भएको छ र यो कार्यक्रमको पूर्ण सभ्य र भव्य रूपमा सफल होस् भनेर म शुभकामना पनि दिन चाहन्छु। र पोखरा उद्योग वाणिज्य सङ्घलाई आयोजक पक्षले सम्झेर आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको भूमिका निर्वाह गर्ने जुन अवसर प्रदान गर्नुभयो, म त्यसको लागि पनि आयोजक पक्षसँग हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो जुन ब्युटी कन्टेस्ट छ, यसमा आफूसँग भित्र रहेको एउटा जुन क्षमता छ, एउटा क्षमतालाई चाहिँ प्रपुष्टन गर्ने, बाहिर निकाल्ने यो अवसरको रूपमा पनि रहेको छ। र यस्ता किसिमका कार्यक्रमहरूले पोखराको प्रवर्धन गर्नको लागि, आर्थिक क्रियाकलापलाई चलायमान गर्नको लागि र यो एउटा पोखरा एउटा पर्यटकीय नगरी पनि भएको हुँदाखेरि पर्यटनको प्रवर्धन गर्नको लागि पनि यस्ता किसिमका कार्यक्रमहरूले महत्त्वपूर्ण योगदान दिनेछ भन्ने हामीले आशा लिएका छौँ। र अन्तमा यो जुन मिस गण्डकी सिजन 2 को जुन कार्यक्रम आज फिनाले कार्यक्रम छ, यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र जति पनि 22 जना प्रतियोगीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म शुभकामना पनि दिन चाहन्छु। र मेरो आफ्नो सानो प्रमुख अतिथि मन्तव्य यहीँ टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा प्रमुख अतिथि श्री बिन्दु कुमार थापाज्यूलाई। उहाँले निकै आज हामीलाई धेरै नै प्यारो र न्यानो साथ दिनुभएको छ। त्यसै गरी अब हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्दैछौँ र सबैलाई थाहा भएकै कुरो हो कि मिस गण्डकी सिजन 2 मा 55 जना कन्टेस्टेन्टहरूबाट छानिएर उत्कृष्ट 23लाई हामीले समेटेका थियौँ। त्यसै अन्तर्गत हामीले ग्रुप ए र बीमा विभाजन गरेका थियौँ, जस अन्तर्गत तपाईँहरूले ग्रुप ए को आफ्नो इन्ट्रोडक्सन राउन्ड देखिसक्नु भएको छ। अब म फेरि एकचोटि त्यही न्यानो मायाबाट ग्रुप बीलाई मञ्चमा बोलाउन चाहन्छु। Hello Pokhara, are you ready?
Mother and motherland are greater than heaven. Proud to be Nepali, as I found courage, hope, and strong determination in our soil to never give up. I stand in front of you all to say, I am a Nepali and I am proud to be Nepali. With this pride, I would like to express my warm good evening to everyone. Honorable Chairperson, Chief Guest, guests, jury members, choreographers, parents, my beautiful fellow contestant, and all the respected viewers. Namaste. This is me, Lakshmi Gurung, all the way from Bajapatan 13, Pokhara, Nepal. Contestant number 12. I'm a 20 years old lady who loves to sing, paint, and travel. My ambitions towards my life is to become a successful model and a social worker. Thank you.
Miss Gandaki Season 2.
Being a good person doesn't depend on your religion, race, color, political views, or culture. It depends on how you treat others. So, treat everyone beautifully. Good evening, ladies and gentlemen, respected judges, choreographer, my family, relatives, fellow contestants, and my lovely viewers. It's me, Jina Tamang of 17, contestant number 13, all the way from Lekhnath Sainik. I am a student of hotel management and have keen interest on drawing. As we all know, no one can define success. So, my aim is to be a good person rather than a successful person. I hope this beauty pageant crave my talent and enhance my leadership. At last, no matter I may die, but let live my nation forever. Thank you.
Miss Gandaki Season 2.
विश्वको सर्वोच्च शिखर सगरमाथा र शान्तिको अग्रदूत गौतम बुद्धको जन्मस्थल भनेर विश्व सामु चिनिएको सुन्दर मेरो देश नेपाल, जहाँ भरिपूर्ण प्राकृतिक सौन्दर्य छन्। धार्मिक तथा सांस्कृतिक सौन्दर्यताले पनि हरेकको मन लोभ्याएको छ। यहाँ इमान्दार, बहादुर र दयालु मानिसको बसोबास रहेको छ। त्यसैले यही नेपालकी नेपाली चेली हुँ भन्नुमा गर्व गर्ने म हुँ 18 वर्षीय प्रतियोगी नम्बर 14 सन्ध्या कतिला। नमस्कार। आदरणीय निर्णायक मण्डलज्यू, विशेष अतिथि, अन्य अतिथि, मेरा साथीहरू र सम्पूर्ण महानुभावहरू, म पृथ्वीचोकमा बसोबास गर्छु। जनकप्रिय बहुमुखी क्याम्पस कक्षा 12 मा अध्ययनरत छु। मेरो रुचि भन्नुपर्दा गीत सुन्ने, नयाँ नयाँ साथीहरू बनाउने हो। भविष्यमा गएर म एक सफल गिटारिस्ट बन्न चाहन्छु। धन्यवाद।
Miss Gandaki Season 2.
Don't help others for the returnment of something, but help for the sake of your own happiness and satisfaction. Definitely, a person should have a satisfaction in helping the helpless people, because God helps those who help others. With this belief, I would like to express my very warm good evening to the respected judges, honorable chief guests, parents, teachers, choreographers, and all the audience presented here. Namaste. This is me, Trishna Dharai, contestant number 15. I am representing my hometown, Damauli, Tanahun. I'm a young and energetic
Girl of 22 who loves modeling, traveling, and listening to the music. Professionally, I'm a staff nurse, and my aim is to become a successful woman in my life. Thank you. Have a great time ahead.
If you aren't having beauty, have a confidence. If you aren't having money, have a big heart, because your behavior counts much more than all. Greetings and namaste to all. Honorable Chairperson, respected judges, chief guest, special guest, choreographers, my dear competitors, and all the viewers presented here. Firstly, I would like to thank ST Creation and Real Event Management for giving me a diamond opportunity to provide a platform that I can present myself with a pride and confidence. It's me, Reshma Bhattarai, contestant number 17, all the way from Birauta. I am a young and energetic girl of 19. I am a bachelor student of Janapriya Multiple Campus. My hobbies are reading fashion magazines, dancing, and traveling. I am passionate about modeling, so my biggest dream is to become a successful model. I would like to say that treat politeness with everyone, even those who are rude to you, not because they are nice, but because you are nice. Thank you so much. I hope you all enjoy the evening.
Miss Gandaki Season 2.
हरेक परिवार, समुदाय र देशमा नारी शिक्षित हुन आवश्यक छ। नारी शिक्षित हुनु भनेको नारी विकासको संसाधन हो, देशको मेरुदण्ड हो र उन्नति र प्रगतिको कारण हो। त्यसैले नारी हकका लागि आवाज उठाउने म हो 18 वर्षीय प्रतियोगी नम्बर 18, जिया गुरुङ। नमस्कार। आदरणीय निर्णायक मण्डलज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र मेरा अभिभावकज्यू, दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। धन्यवाद।
Miss Gandaki Season 2.
Woman, she is sensitive but not touchy. She is kind to all but has discriminate or ability to judge well. She is confident but not arrogant at all. She is who I really hope to be. Good evening, everyone. It's me, contestant number 19, Aastha Magar from Lakeside, Pokhara. I would like to describe myself as very ambitious, simple, adjusting, and fun-loving person. I'm very enthusiastic about taking up new challenges in my life. So here I am to complete this new challenge. Thank you.
मानव जीवनमा अनुशासनको अति महत्त्व रहेको हुन्छ। अनुशासन आबद्धमा मानव जीवनको यात्रा स्वर्णिम भविष्यतर्फ दौडिएको हुन्छ। त्यसैले मानव जीवनमा नियम र मर्यादालाई पछ्याएर
संयमित आदर्श आचरण गरेमा नै भविष्यमा एक सचेत, सभ्य र शिष्ट नागरिक बन्न सकिन्छ भन्ने मान्यता राख्ने म हुँ 18 वर्षीय प्रतियोगी नम्बर 20 सृष्टि राणा। नमस्कार। नाच्ने र सौन्दर्यसँग सम्बन्धित नयाँ कुराहरू सिक्ने मेरा रुचि रहेका छन्। भविष्यमा एक सफल मोडल बन्ने मेरो लक्ष्य रहेको छ। धन्यवाद।
Miss Gandaki Season 2.
Success. Success is key to determination. Forgive and forgiven. Share pulse of good wishes, pure thoughts of your precious treasure. Create solution in problem. Glorify the God with your inner beauty. Namaste. Good evening, ladies and gentlemen, respected judges, choreographers, parents, viewers, and to all my dearest competitor friends. At first, I really want to thanks to the organizer team, Real Event Management, who gave us chance to show our beauty with purpose. I am one of the competitor named Samina Shrestha, contestant number 21. I have completed 19 years of my life. I am plus 2 runner student of Bal Mandir Higher Secondary School. My aim in life is a successful woman. I love dancing. At last, my message for all. Speak honestly but sweetly. Give comfort, receive happiness. Thank you.
Miss Gandaki Season 2.
The one who is forgetful of past, utilize or live in present, and independent to the future is the man of wisdom. Good afternoon, ladies and gentlemen, respected judges, chief guests, parents, my fellow contestants, and all the viewers presented here. First of all, I would like to thank our organizer, Real Event Management and ST Creation, our choreographer, photographers, and all other supporting members who provide me such a wonderful platform. Namaste. It's me, Jessica Shrestha, contestant number 22, all the way from Naya Bazar, Pokhara. I am 16-year-old and the student of Nepal Tourism and Hotel Management College, currently studying in grade 12. As I am a hotel management student, my aim is to be a professional hotelier and a social worker too. My hobbies are singing and dancing. My last message for you all is, good things come to people life who wait, but better things come to those who go out and get them. Thank you.
Miss Gandaki Season 2.
जीवन सङ्घर्ष हो। जीवन सुख र दुःखको मिश्रण हो। हाम्रा जीवनमा विभिन्न किसिमका बाधा, अडचन र समस्याहरू आउन सक्छन् र त्यस्ता समस्याहरूसँग डटेर सामना गरी आफ्नो जीवनलाई निरन्तरता दिन सक्नुपर्छ। सुख पर्दा मात्तिने र दुःखमा आत्तिने हाम्रा बानी स्वाभाविक हुन्, तर आफ्नो जीवनलाई सरल बनाउन हामीले सङ्घर्ष गर्न सक्नुपर्छ। त्यसैले सङ्घर्षमय जीवन नै सार्थक हुन्छ भन्ने मान्यता राख्ने म हुँ 21 वर्षीय अन्तिम प्रतियोगी, प्रतियोगी नम्बर 23, पूजन ज्योति थापा। नमस्कार आदरणीय निर्णायक मण्डलज्यू, सम्मानीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अतिथिज्यूहरू, अभिभावकज्यूहरू, मेरा प्रतिस्पर्धी साथीहरू र आजको यस कार्यक्रमलाई सभ्य एवं भव्य बनाउन विभिन्न ठाउँबाट पाल्नुभएका दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। नाच्ने, गाउने र खाना पकाउने मेरा रुचिहरू रहेका छन्। हाल म बिबिए चौथो सेमेस्टरमा ला ग्रान्डी इन्टरनेसनल कलेजमा अध्ययनरत छु र भविष्यमा गएर सफल ब्याङ्कर बनी आफू, आफ्नो परिवार र सिङ्गो राष्ट्रलाई सक्षम बनाउने मेरो लक्ष्य रहेको छ। धन्यवाद।
Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2 Beauty with Purpose.
र यतिखेरको क्रममा भने म स्टेजमा बोलाउन चाहन्छु इन्टरटेनमेन्ट ब्रेकको लागि एमनोज डान्स, बन्टु डान्स क्रुको कलाकार साथीहरूलाई। उहाँले विदाउट you बोलको गीतमा पर्फर्म गर्दै हुनुहुन्छ। कृपया जोरदार तालीले स्वागत गरौँ हाम्रा डान्सर्सलाई।
I can't win, I can't reign, I will never win this game without you, without you, without you, without you, without you. I am lost, I am vain, I will never be the same without you, without you, without you, without you. I won't run, I won't fly, I will never make it by without you, without you. I can't rest, I can't fight, all I need is you and I. Without you, without.
Headshot.
Whoever would have thought that a little motherfucker from the land when I came up and made them stacks. Never was warm in the city, so I had to get them the record and come blaze these tracks.
गायक तथा सङ्गीतकार मिस्टर योगेश काजीलाई जोरदार तालीले स्वागत गरौँ। गीत सुन्ने होइन र?
मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा। मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा। मन यो सम्हाले कति धेरै बुझाए, मन यो सम्हाले कति धेरै बुझाए, फुल चढाए कति मन्दिर सजाए, शिरमा राखे तिमीलाई देउता बनाए हो। मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा। मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा। भन्छन् यो दुनियाँ प्रेमको सागर हो, माया पिरती सधैँ जिउने आधार हो। मेरो जीवन तिमी नै, जिउने आधार तिमी नै हो। मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा। मेरो मनको बाण चाल्यो, हेर तिमी तिरै चाल्यो, भन के छ तिम्रो मनमा, भन के छ तिम्रो मनमा।
रहेको छ लक्ष्मीपति सारिजको लन्चिङ सेरेमनी, जसलाई प्रेजेन्ट गर्दै हुनुहुन्छ हाम्रै 22 कन्टेस्टेन्ट्सले। र लक्ष्मीपति सारिजले जस्तो कि हामीलाई टाइटल स्पोन्सर गरेको छ र हाम्रो तर्फबाट उहाँलाई यो लन्चिङ सेरेमनीको लागि कन्टेस्टेन्ट्सहरूले प्रेजेन्ट गर्दै हुनुहुन्छ र आशा छ सम्पूर्णलाई मनपर्नेछ। र यतिखेरको क्रममा भने म बोलाउन चाहन्छु सम्पूर्ण कन्टेस्टेन्ट्सलाई स्टेजमा उहाँहरूले प्रेजेन्ट गर्ने सारिजको साथमा र सपोर्टको रूपमा हामीलाई ज्वेलरिजमा सपोर्ट गर्दै हुनुहुन्छ खुसबु कलेक्सन अ होम ज्वेलरी चिप्लेढुङ्गा पोखराले। म बोलाउन चाहन्छु सम्पूर्ण कन्टेस्टेन्ट्सलाई स्टेजमा, कृपया जोरदार तालीले स्वागत गरौँ हाम्रा 22 कन्टेस्टेन्ट्सलाई।
पर्फर्मेन्स रहेको छ र नृत्य लिएर आउँदै हुनुहुन्छ मिस सुलोचना शाक्य।
शक्तिहस्ता भयानकी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी त्रिनेत्रा यौवनाङ्गी च नमामि शिखिवाहिनी। आहा अरुण आवदन बाला कौमारी देवी।
मर्ने कसैलाई रहर हुँदैन, तर नमरे।
Galaxy Education and Migration Services presents
Laxmipati Sarees Miss Gandaki Season 2, Beauty with Purpose.